हामी त दामी तरिकाले जाँदैछौँ जात्रा। ओहो ओहो, म त यस्तरी कुदाउँदिनँ, मलाई त बाइकको माया लाग्छ हेर। हामी त ल बाटै देख्दैन त्यहाँ। हेत्तेरिका। खै कहाँ के भयो भने?
यहाँको छैन।
ए।
यहाँको छैन।
ल।
खै त लाइट।
लाइट छैन यहाँ।
यो हाम्रो गाउँमा के प्रगति गर्नुपर्छ, कसो गर्नुपर्छ भने यहाँनिर अहिले बस्ने बच्चाहरूलाई कसैले पनि केही पनि थाहा छैन कि।
अन्त।
खालि खाने, खान त म पनि खान्छु। खाए पनि मेरो चाहिँ भिजुअल अर्कै हुन्छ। अनि यहाँ अहिलेको अहिले भर्खर छोराहरूलाई चाहिँ भिजुअल त्यो सिकाउनु पर्छ कि।
Let's go guys, आज माघे सङ्क्रान्तिको दिन चाहिँ म मामा घर जाँदैछु है गाइस। देख्न सक्नुहुन्छ यो बाटोको भ्लग त अस्ति नै देख्नु भएको नै होला होइन, अहिले पनि हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले माथि सिधा बाटो गएँ, तपाईँहरूलाई भेट्छु है त गाइस, ट्याक्क पाराले। आहा, सो हेलो नमस्ते everyone, welcome back to episode Rajit Lungel Magar Vlogs है। अब आज चाहिँ न्यू तरिकाले भ्लगको इन्ट्री भन्दै के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला भने। आयो यस्तो ओ नाइस दामी। ल सुते कि क्या हो अहिले चाहिँ डाँडा गाउँ 18 किलोमिटर कहाँ हो डाँडा गाउँमा? आमामामा। यस्तै हो क्या, दामी मजा आउँछ है। ल सही हो सही हो। ओए। यहाँनिर एक दुईवटा टिकटक बनाएर जाउँ है। अल राइट गाइस, देख्न सक्नुहुन्छ है आज चाहिँ हामी ट्याक्क पाराले कहाँ जान लाग्दैछौँ भने थारे जात्रा जाने रे। म चाहिँ मामा घर आएको मान्छे कहाँ जात्रा जानु पऱ्यो त यार। यहाँ मामाहरूको हुटुटीमा हेर्नु नि, अनि यो अगाडि चुटान्डीले चाहिँ त्यो मुनिपट्टि त्यो पाल पारेर रहेछ क्या। मामा हो, सबै मामै मामा हो यार मेरो त। अनि यहाँ देख्न सक्नुहुन्छ हामी अस्ति नै जनता गएको बाटो चाहिँ यही हो क्या, अङ्कलको ससुराल जाने बाटो नि यतै हो होइन। तर अङ्कलहरूले मेरो भिडियो त हेर्दैन मलाई थाहा छ। तर यो बाटो खत्तम छ क्या। ओ माथि त एउटा पुल थियो नि, लामो पुल हो, त्यहाँसम्म पुग्ने भन्थ्यो क्या हो ट्याक्क पाराले। अनि त्यसपछि त्यहाँनिर जात्रा अरे जाउँ कि जाउँ भन्न थाल्यो। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ यस्तो छ भरै छैन भने ए मामाहरू पनि ठिस ठिस हानिदिन्छ यार। ल ठिकै छ, भिडियो त म त्यस्तो लङ त बनाउँदिनँ, हल्का सर्ट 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 मात्र बनाउँछु म होइन, दामी तरिकाले। ए तिनवटा बाइकमा आएको छौँ हामी, छजना, 6 7 8 जना छ हामी चाहिँ, दामी तरिकाले भन्नुपर्दा चाहिँ। ओहो हामी त दामी तरिकाले जाँदैछौँ जात्रा। ओहो ओहो, म त यस्तरी कुदाउँदिनँ, मलाई त बाइकको माया लाग्छ हेर। आमामा ओहो हैट ओहो नि ल ल के हो दामी त ल बाटै देख्दैन त्यहाँ। हेत्तेरिका साइलेरीमै आमामामा। मलाई त माया लाग्छ नि त बाइकको, मै कुदाउन त चाहन्थेँ, प्लस कुदाउन त सक्छु, तर मलाई माया लाग्छ क्या। सो त्यही भएर चाहिँ म चाहिँ बाइक यस्तरी चाहिँ कुदाउँदिनँ। धुलो हेर्नु न धुलो, आमामामा थेट यस्तो पारामा जानुपर्ने छ हामी दामी तरिकाले है। ओहो अनि ल ल के हो भएमा हैट बाटो त के हो यस्तो हो त, बाटो खत्तम छ के यता, मलाई थाहा छ के, आउँदिनँ भनेको। म त आइसकेँ अस्ति नै। थेत्तेरिका। हट। हट। हामी त दामी तरिकाले बिस्तारै जाने हो, सर होइन, के गर्ने, आफ्नै पारामा जाने हामी त। त्यो बाइक नकुदाउने हो म त, बाइक त कुदाउँदिनँ है म त। हो। हट, आम्मामा, बाटै देख्दैन त यार, के चलाउँछ हो मामा सिरियल। हट। हो। हट। के भयो? ठिक छ नि?
मान्छे ठिक भयो भने बाइक भन्ने
बनाउला नि त्यो त।
के
खै झर्नु त एकछिन। खै कहाँ के भयो भने?
यहाँको छैन।
ए।
यहाँको छैन।
ल।
खै त लाइट।
यो त आइहाल्छ नि, 200-300मा आउँछ यो त।
यहाँको गएछ।
योहरू महँगो पर्छ नि त। यो पनि मैले फेर्ने सोचेको छैन।
यो त फेरिन्छ, यो मात्र हो। ए, यहाँको उनी छैन।
कस्तोसँग लड्यो भने मुला सल्यात्तै चिप्लेर गयो बाइक।
ठिक्कै यो भाइजर, यो पनि महँगो पर्छ। यो त 200-300मा आइहाल्छ नि लोकल। यसको ओरिजिनल चाहिँ अलिकति महँगै पर्छ होला।
तिनजना चाहिँ जाँदैन अब, एकजना टिप्नु।
मेरो एनएसमा त तिनजना त सम्झिने हो, मेरो त पुडी त ट्याङ ट्याङ हान्छ मुनि त। एनएसमा त नरे। हत्तेरीको। केही देख्दैन यार। हेत्तेरीको भल हान्दियो बाटो। अस्ति नै आएको बाटो चाहिँ यही हो क्या, जनता आएको बाटो चाहिँ यही हो केटा होला। दामी तरिकाले देख्न सक्नुहुन्छ है। बाइक देख्दा टन्नै हिँड्न आज सङ्क्रान्तिको दिन भएर हो क्या। सही। हट। सही हो ल, दामी तरिकाले भन्नुपर्दा दामी नै छ ल, मजै आइरह।
गाउँमा के प्रगति गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने यहाँनिर अहिले बस्ने बच्चाहरूलाई कसैले पनि केही पनि थाहा छैन कि।
अन्त
खालि खाने, खान त म पनि खान्छु, खाए पनि मेरो चाहिँ भिजुअल अर्कै हुन्छ। अनि यहाँ अहिलेको अहिले भर्खरको छोराहरूलाई चाहिँ भिजुअल त्यो सिकाउनु पर्छ कि है। अब कुनै बेलामा तिमी आफै पनि कहाँनिर पर्छौ मैले भन्न सक्नुपर्ने लिएर आउनु है।
सक्दैन।
अब भान्जा हो, यहाँनिर त
जाउँ जाने होइन?
जाने
ल म गइदिएको है मामा सर। ल हजुर।
होइन। तपाईँ तिमी आइरहेछ भन्ने कुरो मैले खबर सुनेको थियो, त्यसपछि एकैचोटि हेलमेट खोज्न गएको को अर्जुन होइन है।
अँ
हेलमेट आइपुग्यो, हेलमेट आइसकेपछि नि मैले ए त्यस्तो नगर है, त्यो गर्नु हुँदैन, ऊ भनेको एउटा ठाउँमा हिँडिरहेको छ मान्छेहरू भनेर भनिसकेपछि अनि म यहाँ बसेर यहाँ खाना आएर मजाले सुतेँ, म सुत्यो हेर है, सुतेपछि अनि तास खेलिरहेको छ, कहिले दुई दुई पानी खेल्छ, कहिले के खेल्छ, ए यस्तो खेल खेल्ने होइन नि त भनेर म चुप लाएर सुतेँ। अनि त्यसपछि आज घरमा पुगेन है तिमी,
मार्छ।
त्यो भन्नु हुँदैन, अहिले गएर सल्लाह।